यता चाहिँ काठमाडौँ जाने बाटो, यता चाहिँ चक्रघटी जाने बाटो। अब चाहिँ हामी चक्रघटी जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, पिच बाटो सक्यो। अब घेन्द्रेङ घेन्द्रेङ जाने हो अब। ओ हटिया बजार, हटिया, चक्रघटीको हटिया।
यस्तोमा कपडा किन्नु पहिले हट्टैपछि आउनुपर्छ कि।
है।
हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुको सामु छोटो मिठो भ्लग लिएर आएको छु। अनि यो भ्लग चाहिँ छ चक्रघटी मधेसको। अनि म चाहिँ त्यहाँनिर फुपूको छोरा खसेको वर्ष दिनको कामको लागि गएको थिएँ। त्यही भएर सानो सानो क्लिपहरू खिचेर राखेको थिएँ। अनि त्यसलाई नै मेमोरी हुन्छ भनेर चाहिँ भिडियो बनाएर राखेको छु। भिडियो चाहिँ पुरै हेरिदिनु होला है त।
परसम्म हेरेर आउँ न, अलि धेरै भएकोमा लिने, 4-5 केजी लिनु छ नि त। यस्तो क्यारेटमा लिने।
अनि भोलि चाहिँ दाइको वर्ष दिनको काम छ नि त, त्यसको लागि चाहिँ फलफुल अनि सब्जीहरू लिन भनेर हामी चाहिँ चक्रघटीको हटिया बजार गएको छौँ। बेलुका पख घाम पनि डुबिसकेको थियो, कस्तो शीतल भएको क्या। दिउँसो चाहिँ एकदमै गर्मी थियो, अनि बेलुका पख चाहिँ शीतल हुने रहेछ। अनि सबै सामानहरू भुइँमा राखेर बेच्ने रहेछ। त्यो देखेर चाहिँ मलाई कस्तो खाँदबारी बजारको याद आयो क्या। पहिला पहिला हामी बजार आउँदाखेरि चाहिँ सबै सामानहरू खाँदबारीमा त छाप्रो बनाएर पुरै भुइँमा राखेको हुन्छ नि त। अनि त्यहीँबाट के के चाहिने आफूले किनेर चाहिँ हामी घर फर्किन्छौँ, त्यो याद आयो के। अनि यहाँ पनि सबै सामानहरू भुइँमा राखेर बेच्ने रहेछ। अनि सामानहरू हेर्दै, सब्जीहरू हेर्दै होइन, लुगाहरू पनि कस्तो सस्तो सस्तो, चप्पलहरू पनि कस्तो सस्तो के। अनि त्यो हेर्दै अनि शीतल भएको थियो, त्यही हेर्दै हामी चाहिँ सपिङहरू गरेर चाहिँ अब घर फर्किनु आँटेको।
यो चाहिँ
केरा।
यो लाइन छान्नु न तपाईँ। यो चाहिँ कति भयो? यो सबै 60 70 मिलाएर।
60 भन्दैछु।
50, 40, 60, यिनीहरू 25।
त्यो लास्टको 25। उताको 25, 30, 40।
गुड मर्निङ चक्रघटी। अहिले चाहिँ म चक्रघटीमा छु देवारकोमा। अब चाहिँ बुबुको कपुरथानमा गएर पूजाहरू गर्नुपर्छ अरे, त्यही भएर हामी चाहिँ सिटी चढेर कपुरथानसम्म जाँदैछौँ। साथीहरू, अब चाहिँ हामी कपुरथान पुगिसक्यौँ। अनि साथीहरू, मलाई चाहिँ एकदम मनमा लागेको कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। अनि मेरो आफन्तहरूले पनि यो भिडियो हेर्नुभयो भने चाहिँ प्लिज चित्त नदुखाउनु होला होइन, मेरो मनमा लागेको कुरा भन्दैछु। अनि हामी राईमतलीको चाहिँ मान्छे खस्यो भने चाहिँ सम्झना स्वरूप भनेर यसरी कपुरथान बनाउने चलन छ। कतिजनाले बनाउनुहुन्छ, कतिजनाले बनाउनुहुन्न। तर मलाई चाहिँ लागेको चाहिँ यो ठिक होइन कि, एक मनले चाहिँ ठिकै पनि हो। आफूले यति धेरै माया गरेको मान्छेहरूले हामीलाई जब छोडेर जानुहुन्छ नि, उहाँको सम्झना स्वरूपमा यति पनि किन नबनाउने त, बनाइदिउँ। यो बनायो भने चाहिँ हामीले सधैँभरि उहाँहरूलाई देख्न पाउँछौँ, घर भयो भने होइन, मेरो मान्छे यहाँ छ है भनेर भन्न पाउँछौँ भनेर चाहिँ आफन्तहरूले यति दुःख गरेर बनाइदिनुहुन्छ। त्यो आफ्नो ठाउँमा एकदम ठिक हो। तर मलाई चाहिँ लागेको कुरा चाहिँ अब अहिले चाहिँ ठाउँ छ, बनाउँदै जाउँला, पछि ठाउँ नपुगेपछि चाहिँ कहाँ राख्ने त? अब हामी त सबैजनाको पालो त्यही हो, एकजना दुईजना गर्दै सबैजना बितेर जानुपर्छ। बितेर जाने मान्छेको सङ्ख्या चाहिँ बढिरहेको छ, जमिन त कहिले बढ्दैन, भएको जमिन पनि मासिँदै जान्छ, रुखहरू मास्नुपर्छ घर बनाउनुको लागि, ठाउँ पनि ओगट्नुपर्छ। अनि त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ जुन हामीले घर बनाउँछौँ नि, त्यो घर बनाएको ठाउँमा चाहिँ बरु एउटा रुख रोप्ने हो कि, मेरो मनमा लागेको कुरा चाहिँ यति हो होइन। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला।
तर पुतली, पुतली, पुतली।
पर्दैन।
लड्छ है। ओ बाँदरहरूले खान्छ, टोक्छ है बाँदरले।
यसपालि चाहिँ दुईजना बुबुहरू खस्नुभएको, देमाको छोराहरू दुईजना, एकजना चाहिँ एक वर्ष भयो ठ्याक्कै खसेको, अनि फेरि अर्कोजना खस्नुभएको छ, उहाँ हुनुहुन्छ। उहाँ चाहिँ अब दुई दुईजना छोराहरू यस्तो बुढेसकालमा आएर दुई दुईजना छोरा गुमाउनुको पीडा चाहिँ एकदम धेरै छ देपा देमामा। तर के गर्नु अब, जस्तो जे भए पनि काम त गरिदिनु पर्यो। त्यही
चाहिँ दाइको छोरा हो होइन।
यता पनि, यताबाट लगेर।
खस्यो खस्यो।
कोक चाहिँ ल्याएनौँ नि हामीले।
एउटा लिएर आऊँ भन्ने त अनि ल्याउँ। उयो फ्रुटी चढायो नि त अन्त।
पठाउँदा भइगयो त, यही पाइहाल्छ। तर यहाँ खोइ कसले साइकल चलाउँदैछ?
उता छ।
यहाँ अड्डी छेउमा दोकान छ कि त्यहीँनिर। उता पर बजार नपुग्नु।
खोलेर त्यही रातो फुलहरू छ त। यहाँ यो मालाको बिचमा एउटा रातो लगाइदेऊ त नानी।
वस्तुहरूले सबै टेक्छ होला नि, वस्तु आउँदैन यहाँ।
अब चढाएको चाहिँ के गर्नु त? अलिकति यता, अलि यता निकालेर।
लाफाहरू काटेर
राम्रै बनाएको रहेछ नि त
एक दुईजना यो जाम नभइन्जेलसम्म त्यसरी बार्छ क्या, त्यसरी बार्नु पाए त हुन्छ।
अब यतातिर पनि यो खालको कपूरथान हुन्छ।
अँ, राम्रो भयो। अँ, अघि मा फुल नभएर मैले
पानी हालेको अन्त म यसो हेर्छु त्यहाँ के हो?
पानीले हो,
अघिल्लाको पानी सुकेको।
सबै गरिदिनु बरु। हो।
अन्त म यसो हेर्छु के हो?
नाकमा मात्रै।
उयो के सुक्दै गएको क्या, अघि पानी हालेको चिसो। तेल चाहिँ हाल्नु हुँदैन, तेल चाहिँ लगाउनु हुँदैन।
के हुन्छ त्यसलाई?
तेलले सबै बिग्रिन्छ।
बिग्रिँदो रहेछ।
हो, त्यो लेखेको।
लेखेको योहरू च्याप च्याप हुन्छ नि त।
कालो हुन्छ क्या, त्यस्तो सेतो भयो बिग्रिहाल्छ।
उसको भाग दिइहाल्यो।
बिचरा सितन पनि दिनुपर्ने।
यो त बुङ्दै यति नै।
सितन पनि दिनुपर्ने, रक्सी मात्रै भयो त।
यहाँ पनि यस्तो चिरिएको यता।
यो हिजो बनाएको थियो एउटा।
त्यो उता पक्लकै झरेको उतापट्टिको।
के रुख ढलेर?
यो रुख ढलेछ क्या, रुखले किचायो।
ए, अहिले एकछिनमा जाने बेला चढाइ।
सानो
अन्त मामाको त के चाहिँ उयो होला उयो।
बनाइदिएँ।
टेक्ने ठाउँै हुँदैन पछि पछि यहाँ त।
नखाएर त नलागेको त। लाउनु चाहिँ रहर लाग्छ र यो तिनीहरू लाग्यो।
नलाउनु यो त फेरि औँला सुन्छ, लाउने बित्तिकै यत्रो सुनेर
पखना त्यस्तो।
थाप्दैन।
अम्रा बुबु घाँटीमा लाउनु न, घाँटीमा।
घाँटी पनि चिलाउँछ होला नि त।
घाँटी पनि चिलाउँछ।
अनि घाँटी यत्रो भयो भने औँला त फुलेर नि यहाँ हुने भएन कि, अनि खोलेर राख्ने।
रेडी।
हिजो लगेको अर्को, आज लगेको अर्को, आज दाबसँग हो, तपाईँ खुकुरी नै चलाएको छैन कसैले।
अब फेरि चौताराको लागि पूजाको लागि जाँदैछौँ। माला उनेर भाउजू हुनुहुन्छ, सबैजना अब चढेर जानु आँटेछ फेरि। कस्तो राम्रो देखेको, कलरफुल है।
यो
कम्बिनेसन कस्तो दामी।
यो सेतोले गर्दा नि राम्रो देखेको छ।
सेतो।
अनि यो पिङ्क कलर यो।
पिङ्क कलर। चाहिँ हामी यहाँ चाहिँ फेरि अहिले चाहिँ बुबुको चौतारा हालिदिएको छ नि त, त्यही भएर यहाँ चौतारामा पूजा गर्नुको लागि आएको छौँ। अब चाहिँ चौताराको लागि हामी चाहिँ आएको छौँ होइन, मालाहरू लगाइदिनुको लागि। आउनु न, छाताबाट बस्ने एकछिन, त्यहाँ बकिराख्नु न। आवाज चल्यो सरर।
हुन्छ त।
हँ? को?
यिनीहरू मात्रै हुन्छ यहाँ।
माला पनि लिन्छ होला है यिनीहरूले त। कता कता कता? एकछिन पख, अहिले कहाँ?
सल्कमै सल्क। हावाले अलिक।
ए, यहाँ बाजे। बाजे त।
को बाजे?
उता संसद पाएको बाबा।
यति नै होला नि, होइन? गिलास जस्तो लाग्छ।
भयो।
गिलास उसमा छ।
अर्चनाहरू राखेको छ।
टेम्पोमै छ है।
हावाले मरिहाल्छ। लुगामा लाग्छ है।
डर लाग्यो अरे।
त्यता यता तान।
भइहाल्यो त, अब फेरि यता सार्ने हो नि त अब।
बुबुलाई
लाइटर
भित्र पस्छ होला है।
त्यसरी कहाँ बाल्छ, छेकेर मात्रै बाल्छ।
ए
एकछिनमा।
है टिकाहरू लगाइदिनु। अब टिका लगाइदिनु।
यो हस्तबहादुर।
स्वर्ग बाबु हस्तबहादुर राई। यो कालेको आमाको, त्यही भएर यो सबै हाम्रो छ र यहाँ राखेको मैले।
सुरेन।
यिनीहरू त कन्याहरू।
लगाइदिनु पर्दैन, टिका लाउनु पर्दैन, तपाईँले लगाइदिइसक्यो त। अब यता पनि लगाइदिनु।
आमा नि लगाइदिनु।
पैसा पाएपछि त खुट्टामा ढोक्नु पऱ्यो नि।